होइन।
यहाँ वन जङ्गल पनि रहेको छ। यहाँ छुट्टी भएको बेला बच्चाहरूलाई खेल्नको लागि खुला ठाउँ रहेको छ। अनि यहाँ यदि नेपालको सबै ठाउँमा यस्तै गाउँ भयो भने चाहिँ नेपालको वातावरण प्रदूषण हुने छैन। नेपालका मानिसहरू स्वस्थ र निरोगी हुनेछन्।
यो सबै ओपन स्पेस हो।
ओपन स्पेस मानिसहरू पनि स्वस्थ हुनेछन् र आफूले उब्जाएको खानेकुरा खान पाउनेछन्।
यहाँबाट हजुर दुइटा टान्नु न,
ल ल ल, यो त लकी ड्र गर्ने हो क्या?
दुइटा,
दुईटा।
अझै एउटा हो। अब यहाँबाट यस्तो घुमायो। अब हजुरको जुन ओढान छ लास्टको यहाँ, अनि त्यही चक्लेट पाउनुहुन्छ हजुर।
ए खै त आयो कि आएन? खै चक्लेट आएन जस्तो। आएन आएन आएन।
आएन हजुरको एक चान्स गयो, एक चान्स गयो।
ल ब्याड लक भयो है। ल ल ल ल
अब अर्को अझै अर्को
मेरो छ।
आएन हजुरको, आएन आएन हजुरको।
ल ल ल, thank you. ल ल।
Yes,
आफ्नो कार्यक्रमको व्यस्तताको बावजुद हाम्रो वडा पिता चन्द्रलाल महर्जनज्यू हाम्रो विद्यालयलाई विशेष रूपमा हेरिराख्नु भएको छ र हामीले लिएर गएका जुनसुकै कुरामा पनि होस्टेमा हैसे गरेर हामीलाई साथ दिइराख्नु भएको छ। अहिले उहाँकै सक्रियतामा हाम्रो विद्यालयमा हामीले ट्रस्टको निर्माण गरिराखेका छौँ। त्यसको लागि पनि म आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति मात्रै होइन, हाम्रो प्रत्येक समस्यालाई आफ्नो समस्याको रूपमा बुझिदिनु भएको छ र हामीलाई पाइला पाइलामा सहयोग गरिदिनु भएको छ। त्यसको लागि पनि मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको अथक मेहनत, प्रयास, सृजनशीलताले आज हामी शैक्षिक प्रदर्शनी कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र यसमा हाम्रो शिक्षक साथीहरूको, कर्मचारी साथीहरूको पनि अथक मेहनत, प्रयास र सृजनशीलता छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र एकचोटि पुनः हाम्रो प्रमुख अतिथि चन्द्रलाल महर्जनज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो श्रद्धेय विद्यालय व्यवस्थापन समिति सदस्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हरेक थरी थरीका प्रकारका चाहिँ विभिन्न हेर्न लायकका सामग्रीहरू देखेँ मैले। यो भनेको तपाईँ यो शिक्षा क्षेत्रबाटै तपाईँले चाहिँ यो बनाउन सक्यो। किन भन्दाखेरि शिक्षा बिना सबै अधुरै रहन्छ। त्यही भएर अब मैले एउटा भन्नुपर्ने के छ भन्दाखेरि जहिले पनि भनेर आएको जुन यो हाम्रो यो शैक्षिक प्रदर्शन मात्रै होइन कि तपाईँहरू अलिकति मन लगाएर पढ्नु हुनु पनि म अनुरोध गर्दछु। किन भन्दाखेरि हाम्रो महानगरले जिपिए 95 3.95 ल्याउने विद्यार्थीलाई स्कुललाई 4 लाख र विद्यार्थी भाइ बहिनीलाई चाहिँ 2 लाखको पुरस्कार राखिरहनु भएछ। त्यो पुरस्कार लिनु पनि तपाईँले चाहिँ जोरदार मेहनत गर्नु पनि म चाहिँ अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। किन भन्दाखेरि यस्तो मौका कहिले पनि फाल्नु हुँदैन। किन भन्दाखेरि अब हामी विद्यार्थी मात्रै भाइ बहिनीबाट होइन कि अहिले जे होस् शिक्षकहरूले पनि अलि दिलचस्पी लगाएर पढाउनु भयो भने हामी आशावादी छौँ, यसमा सफल हुन्छ, हाम्रो पुरस्कृत लिनमा सफल हुन्छ भने म कामना पनि गर्दछु। ल अन्तिममा मलाई यहाँ प्रमुख बनाएर जुन निमन्त्रणा गर्नुभयो वो सम्पूर्ण स्कुलका भाइ बहिनीहरू लगायत अब प्रिन्सिपल सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विद्यालयको आफ्नो क्षमता र विद्यालयमा भएको गतिविधिलाई प्रदर्शन गर्ने र विद्यालयको गतिविधिलाई बाहिरी व्यक्तित्वहरूले मूल्याङ्कन गर्ने अवसर प्राप्त गर्दछ। आज पनि यस शैक्षिक प्रदर्शनी कार्यक्रममा 12वटा विद्यालयको चाहिँ भ्रमण हुने कुरा जानकारीमा मैले पाएको छु र यसरी हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यले जुन यो शैक्षिक प्रदर्शनी गरिरहेका छौँ, यसले हाम्रो विद्यालयलाई राम्रो नै बनाउँछ भन्ने मैले विश्वास लिएको छु। यो शैक्षिक प्रदर्शनीको कार्यक्रमले हाम्रो विद्यालयमा हाम्रा चाहिँ शिक्षक शिक्षिकाज्यूहरूले गरिरहनु भएको भूमिकालाई चाहिँ प्रदर्शनी पनि गर्दछ। यो भाइ बहिनीहरूको मात्र क्षमताको कुरा रहन्न, यसमा हाम्रा चाहिँ शिक्षक शिक्षिकाज्यूहरूले आफ्नो अथक मेहनत, उहाँको लगन, उहाँको प्रयासलाई दर्शाउँछ। बाहिरबाट यसरी भिजिट गर्न आउनु हुनेहरूले सम्पूर्णले विद्यालय लगायत भाइ बहिनीदेखि लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूको मूल्याङ्कन गर्नेछन्। यसले गर्दाखेरि हाम्रो विद्यालयलाई योभन्दा पनि राम्रो स्तरमा पुर्याउन यसले सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। र यस कार्यमा जुन किसिमले यहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, यहाँहरूले जुन किसिमले सहयोग गर्नुभएको छ, यसको निमित्त म सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र विशेष रूपमा हामीलाई प्रेरणा दिनुको निमित्त वडा अध्यक्षज्यूले आफ्नो समय व्यतीत गर्नुभएको छ यो विद्यालयमा। र म एउटा कुरा के पनि राख्न चाहन्छु भनेदेखि अहिले भर्खरै हाम्रो ट्रस्टको कार्य सम्पन्न भइरहेको छ। यसको निमित्त अध्यक्षज्यूले जुन किसिमले हामीलाई विश्वास गरेर विद्यालयको भौतिक संरचनालाई चाहिँ मध्यनजर गरेर बजेट विनियोजित गर्नुभएको छ, त्यसमाथि पनि अपुग भएर अन्य अर्को बजेट पनि थोरै थपिदिनु भएको छ। यसले विद्यालयको भौतिक संरचनामा ठुलो सहयोग पुगेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई छाना चुहिएर हुने समस्या, पानीबाट हुने समस्या, घामबाट हुने समस्याबाट अब उहाँहरू मुक्त हुने अवस्थामा आइपुगेको छ। र जुन यो काम पनि एकदमै राम्रो गुणस्तरीय चाहिँ तपाईँको सामग्रीले भएको छ, यसको निमित्त पनि म विद्यालय व्यवस्थापन र विद्यालयको तर्फबाट अध्यक्षज्यूलाई चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले हाम्रो विगतको कार्यक्रममा आइरहनु हुँदाखेरि तपाईँहरूले आर्थिक रूपमा धन्ना लिनु पर्दैन, यसको निमित्त म छु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो प्रतिबद्धता अनुसार नै यो वर्ष हामीलाई रेट रूपमा नै यो बजेट विनियोजित गरेर हामीलाई सहयोग गर्नुभएको छ। यसको निमित्त म पुनः एकपटक चाहिँ अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले नै मलाई यो विद्यालयमा अध्यक्षता गर्नको निमित्त पठाउनु भएको छ। विद्यालयको प्रगति, विद्यालयको भौतिक संरचनादेखि लिएर सम्पूर्ण कुरामा उहाँले चासो दिइरहनु भएको छ। यो उहाँकै then हो कि हामीलाई चाहिँ यो सम्पूर्ण कार्य गर्नको निमित्त प्रेरणा प्राप्त भएको छ। तसर्थ यो विद्यालय सामुदायिक विद्यालय भएर पनि राम्रो विद्यालयमा चाहिँ परिणत गर्नुपर्छ भन्ने उहाँको हामीलाई सधैँ मार्गनिर्देशन रहिरहन्छ। हाम्रो विश्वडामा त्रिपद्म र यो बाल विनोद मात्रै दुईवटा सामुदायिक विद्यालय रहेको र विशेष रूपमा यस सामुदायिक विद्यालयमा हाम्रा चाहिँ वडाभित्र चाहिँ एउटा दैनिक ज्यालादारी गरेर जीवन व्यतीत गरिरहनु भएका अभिभावकहरूका चाहिँ बढीभन्दा बढी भाइ बहिनीहरूले अध्ययन गरिरहेको हुँदाखेरि यसको निमित्त पनि गुणस्तरीय शिक्षा आवश्यक भएको हुँदाखेरि अन्य विभिन्न शैक्षिक उहाँले भौतिक क्षेत्रको विकासको निमित्त जसरी सेवा दिनुभएको छ, त्यस्तै नै शैक्षिक गुणस्तर पहिलो प्राथमिकतामा राष्ट्रको निमित्त र हाम्रो स्थानीय तहको निमित्त पनि यो शिक्षा भनेको कुरा पहिलो प्राथमिकता रहनुपर्छ। तसर्थ शैक्षिक गुणस्तरलाई कसरी हुन्छ हामीले बढीभन्दा बढी मजबुत र गुणस्तरीय शिक्षा दिनको निमित्त स्थानीय तहको अबका दिनहरूमा पनि यो शैक्षिक गुणस्तर सुधारको निमित्त बजेटको दिएर सहयोग गर्नुहुनेछ र यो सामुदायिक विद्यालयलाई उकास्ने काममा उहाँले अर्को एउटा पाइला चालेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। मैले भन्न खोजेको विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तर साथसाथै यस विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरूको पनि गुणस्तरमा चाहिँ सधैँ निखार ल्याउनको निमित्त त्यस्ता तालिमहरूको निमित्त पनि वडाको तर्फबाट एउटा बजेट विनियोजित गरिरहनु भयो भनेदेखि शिक्षक शिक्षिकाज्यूहरू पनि समय अनुसारको चाहिँ शिक्षण प्रणालीमा अपडेट भइरहन चाहिँ सहयोग हुने कुरा म अध्यक्षज्यू सामु राख्दै अरू कुरा फेरि फेरि पनि गरिरहँला। र यो जुन हामीले चाहिँ आजको दिनमा शैक्षिक सामग्रीको प्रदर्शन गरिरहेका छौँ, यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यस कार्यक्रमको निमित्त विशेष रूपमा संयोजकत्वको भूमिका गरिरहनु हुने गणेश दुलाल सर लगायत उहाँलाई सहयोग गरिरहनु हुने सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका अनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ धन्यवाद दिँदै आजको दिनको पूर्ण सफलताको कामना पनि गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो चाहिँ लुगा धुन, भाँडासाँडा माझ्न अनि त्यो बारीमा हाल्न चाहिँ प्रयोग गर्न सकिन्छ।
धन्यवाद।
मेरो साथीको नाम चाहिँ मुकेश हो। हामी चाहिँ रोबोटिक्स ग्रुपबाट हो। हामीले आज चाहिँ अब्जेक्ट लिफ्टर बनाएको छौँ। यसले चाहिँ हामीले अब ठुल्ठुलो सामानहरू जस्तै अब कन्स्ट्रक्सन साइटमा सामानहरू तलबाट माथि ल्याउनु पऱ्यो भने अनि माथिबाट तल ल्याउनु पऱ्यो भने यसको सहयोगले हामी गर्न सक्छौँ।
यसलाई चाहिँ हामीले यो स्टुडियो नभएको यसमा चाहिँ हामीले प्रोग्राम गर्छौँ। यसलाई चाहिँ हामीले रिमोटद्वारा अपरेट गर्छौँ। यसलाई चाहिँ हामी जता जता लगे पनि यो हामीले कन्स्ट्रक्सन अनुसार यसले काम गर्छ।
हाम्रो अहिलेको मोडर्न कार जसले चाहिँ हाम्रो रोडलाई ट्र्याक गरेर मात्र हिँड्छ, रोडलाई ट्र्याक नगरिकन
लेफ्टतिर गएपछि लेफ्टतिर जान्छ,
Our star today we are going to present to the some information about unique animals. They survive through winter season.
Stonefly or stonefly is aquatic insect with larva living underground and turtles to the
बनाउँछौँ। अनि साइन्सको के अरे अर्कोमा चाहिँ फिल्ट्रेसन प्रोसेसको बनाउँछौँ। फिल्ट्रेसन प्रोसेस चाहिँ सबभन्दा पहिले हामी एउटा लिन्छौँ, फिल्टर लिन्छौँ, त्यसलाई दुईचोटि फोल्ड त्यसलाई दुईचोटि फोल्ड गरेर दुईचोटि यसरी दुईचोटि फोल्ड गरेर गोल जस्तो यसरी बनाइन्छ। पानीलाई कारण अनि यहाँ माथि रहेको माटोलाई चाहिँ रेसिड्यु भनिन्छ, अनि तल रहेको पानीलाई चाहिँ फिल्टर भनिन्छ।
यो सूर्यलाई आफ्नो अक्षमा होइन घुम्नलाई पश्चिमबाट पूर्वतर्फ घुम्दछ र यो यसलाई आफ्नो एक फन्को लगाउन 24 घन्टा लाग्छ र यसलाई आज हामीले आज दिउँसो 12 बजीदेखि सूर्यलाई
भनिन्छ, होइन, किडनी भनिन्छ। यो चाहिँ मूत्रवाहिनी नली हो, होइन, यो चाहिँ एउटा चाहिँ यो मूत्र थैली हो, यो चाहिँ मूत्र नली उयो बिचमा हुन्छ, होइन। अनि यो मूलद्वार हो, होइन, मूत्रद्वार हो, होइन। अब हामीहरूले जस्तै यो मानौँ हामीहरूले खायो मुख हो, होइन, मुखबाट हामीले पानी राख्यौँ, होइन, यहाँ गएर एकैछिन रोकिन्छ, होइन। अब यसले फिल्टर गर्छ, फिल्टर गरेपछि भित्रको त्यो नेफ्रोन्सहरू छ त, हो सानो नेफ्रोन्स भनेको चाहिँ त्यो सानो सानो एकाइलाई नेफ्रोन भनिन्छ होइन।
फिल्टर जननी कि जननी?
हो यो
जननी जननी
हो होइन। अनि यो चाहिँ त्यो नेफ्रोन्सहरूले चाहिँ फिल्टर गर्छ।
ल धन्यवाद। ल
नेपाल राष्ट्र ब्याङ्क,
यो वाणिज्य ब्याङ्क हो, विकास ब्याङ्क होइन?
विकास ब्याङ्क लेखेको छ नि त, यहाँ विकास ब्याङ्क लेखेको छ, कुन चाहिँ क्या यो विकास ब्याङ्क लेखेको छ।
वाणिज्य ब्याङ्क होला, विकास ब्याङ्क होला होइन? यो केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्क, यो वाणिज्य ब्याङ्क, यो चाहिँ विकास ब्याङ्क।
खोला नालाका पानीहरू सदुपयोग गर्न सकेका छैनौँ, कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ मैले यो बनाउन खोजेको हो। र सदुपयोग नभएको पानीहरूलाई हामीले त्यहाँ पानी ट्याङ्कीमा सेभ गरेर आवश्यक अनुसार हामीले बाली नालीमा खेतमा पानी चढाउन सक्छौँ। त्यस्तो पानीमा हाम्रो 60% हाम्रो पानी सेभिङ हुन्छ। र यस नेपालमा सबै मानिसहरूले यसरी कृषि यसरी सिँचाइ गरेमा नेपालमा कृषिको अलि अगाडि बढ्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
फरकपनलाई जनाउँछ र हाम्रो देश नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय देश हो र विविधताको विशेषताले चाहिँ हाम्रो देशलाई विश्व सामु चिनाएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ जुन फिगर छ, जुन चित्रहरू छ, चित्रमा मान्छेहरू सेम हो तर जात, धर्म, संस्कृति, भाषा फरक छ, वेशभूषा फरक छ। फरक भए तापनि हामी सबै टुरिस्ट एउटै हो र हामी सबैजना एकजुट भएर, सबैजना मिलेर मानवताको भावना र विश्वास र एकतामा भएर मिलेर बस्नुपर्छ भन्ने सिकाएको। जसरी सही ढुङ्गा फुल र हामी एउटै माला नेपाली भने जस्तै हामी सबैजना एउटै मालामा गाँसिनुपर्छ। हामी कहिले चुडिनु हुँदैन, सबैजना एकजुट भएर हाम्रो देश नेपाललाई अगाडि बढाउनुपर्छ भन्ने
धन्यवाद।
यो चाहिँ अब हामी रियल लाइफ जस्तै बनाउन खोजेको छौँ। यो चाहिँ ड्याम भएर टर्बाइनमा पानी गयो, अनि पानी गएपछि त्यहाँ टर्बाइन घुमेर एनर्जी आयो, अनि एनर्जीबाट चाहिँ हाम्रो इलेक्ट्रिसिटी उत्पादन भयो, अनि इलेक्ट्रिसिटी भएर चाहिँ हजुर, पावर अनि म्याग्नेट र अपोजिट साइडमा वायर भएर चाहिँ कपर वायर भएर चाहिँ इलेक्ट्रिसिटी आयो, अनि इलेक्ट्रिसिटी कपर वायरबाट त्यो पावर हाउस जान्छ, अनि पावर हाउसमा गएर चाहिँ ट्रान्सफर्मरबाट चाहिँ हाई भोल्टेजमा लो भोल्टेजमा गएर सप्लाई गर्छ।
यसमा जाने होइन सबै। रिजर्भ।
किडनीमा गएर फिल्टर भएर हाम्रो युरेथ्राबाट युरेनरी ब्ल्याडरबाट युरेथ्रामा जान्छ। त्यसपछि युरेथ्राबाट चाहिँ हाम्रो
Project. It is about types of angle. There are 6 types of angle. First we have made acute angle. The angle which is more than 90 degree.
Yes.
And
180.
It's called acute angle. This is obtuse angle. It is about 120 degree, and the angle which is greater than 180 degree and less than 90 degree. This is right angle. It is 90 degree. This is straight angle. It is exactly 180 degree.
All the faces are same. Second one is cuboid. It has also 6 faces and 8 corner
वातावरण संरक्षण
हजुर, वातावरण संरक्षण नभएको भए हामीले स्वास्थ्य पाउँदैन थियो।
हो। घर अलि सानो छ है, पछि ठुलो बनाउने है। धन्यवाद, thank you. ल, र हाम्रा विभूतिहरू होइन, हाम्रो विभूतिहरू होइन, English Nepali.
Rectangle, square, rectangle, cone, circle, apple, banana, orange, cabbage, cauliflower, elephant, lamb, carrot, caterpillar.
And thank you. खुसी हो, खुसी हो। थाकेको बेला यस घाँस, पात, फुल, फ्लावर एन्ड फल, बिरुवा रोपौँ। Thank you.
अब यो गिफ्ट पाउन सक्छ? ल सरलाई गिफ्ट सर नमस्कार।
ल, नमस्ते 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 नमस्ते। हाट हेर्ने हो, हाट हेर्ने
हजुरले चिन्नु पर्यो।
हो।
होइन, नहेर्ने, नाम हेरेर चिन्नु पर्यो।
Thank you, धन्यवाद।
यहाँनिर छ कि क्या हो?
यो त प्राइजको लागि अपन भाइके बाबा। यो कसले बनाएको? बनायो हो, कसै बजाउनु बनाउनु है। हाम्रो घर
अनि भनिदिउ नि त, अनि भनिदिउ नि त। ल भन भन।
एसेन्डिङ र डिसेन्डिङ। तलबाट माथि आउने,
माथिबाट तल झर्ने। ओ
अनि तलबाट माथि जाने चाहिँ के हो त? भनिदिनु पर्यो नि त। अनि के हो?
एसेन्डिङ,
अनि माथिबाट तल आउने?
डिसेन्डिङ। यो घडी।
अरे वाच
कति क्लास तपाईँहरू?
यो कसको घर हो?
यो सेक्सन
ए
यो सबै हाम्रो नेपाल नेवारी नानीहरू के सरले भन के
हाम्रो नेपाल भाषा।
कपाल सुरुवाल।
In Gabahal present tense. I live in Gabahal past tense. I will live in Gaba USA. Future tense. I
Thank you.
Preposition table is on, in, under, between, next to. This is all our preposition table. Monkey is between the tree. The monkey is in the box. The monkey is on the grass. The monkey is under the tree. The monkey is next to the box. Thank you.
नमस्कार, म अनिल कुमार झा, यो बाल विनोद माध्यमिक विद्यालयको प्रधानाध्यापक। आज हाम्रो विद्यालयले शैक्षिक सामग्री प्रदर्शनी गर्न गइराखेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो शैक्षिक सामग्रीमा पाठ्यक्रमले तोकेको लक्ष्यअनुसार सबै विषयसँग मिल्ने शैक्षिक सामग्रीहरू बनाउनु भएको छ र यसमा हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पार्टिसिपेट गर्नुभएको छ र उहाँहरूलाई उत्प्रेरणा दिनको लागि हाम्रा शिक्षकहरूले लागि पर्नु भएको छ। त्यसैले हाम्रो शिक्षकहरूको
अथाह परिश्रम र विद्यार्थीहरूको लगनबाट आज हामी मिति 2081 साल 8 महिना 7 गते शुक्रबारका दिन शैक्षिक प्रदर्शनी गइराखेका छौँ र यसमा हाम्रो वडाको स्थानीय स्तरका विभिन्न गण्यमान्य व्यक्तिहरूलाई पनि अवलोकन गरी हामीलाई शुभेच्छा दिन र हाम्रो कार्यक्रमको मूल्याङ्कन गर्नको लागि अनुरोध गरेका छौँ।
नमस्ते। हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरू, आज यस बाल विनोद माध्यमिक विद्यालयमा खास गरी विद्यार्थी निर्मित शैक्षिक सामग्रीहरूलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र यसलाई यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ र शैक्षिक सामग्रीको मद्दतबाट विद्यार्थीहरूको सिकाइ क्रियाकलापलाई निकै सहयोग पुग्ने भएको हुनाले यसमा खास गरी विद्यार्थी भाइ बहिनीहरूले शिक्षकको निर्देशनमा बनाएका शैक्षिक सामग्रीहरूलाई यहाँ प्रदर्शनको लागि हामीले राखिरहेका छौँ र यी सामग्रीहरूबाट विद्यार्थी भाइ बहिनीहरूले एक आपसमा आफूले बनाएका सामग्रीहरूलाई हेरेर र अन्य विद्यालयबाट समेत विद्यार्थी भाइ बहिनीहरू लगायत केही शिक्षक साथीहरू समेत आउँदै हुनुहुन्छ र उहाँहरूले पनि यसलाई अवलोकन गरेर शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुनेछ। र यहाँहरूले देखिरहनु भएको छ यो शैक्षिक सामग्रीहरू खास गरी लो कस्ट अथवा मूल्य नपर्ने अथवा लो कस्ट कम मूल्य पर्ने र लोकल स्थानीय शैक्षिक सामग्रीहरूलाई स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर बनाइएका हुन् र यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले आफूभित्र रहेको जुन अन्तर्निहित प्रतिभा छ त्यो प्रतिभालाई यहाँ सिर्जनाको रूपमा प्रस्तुत गरेका छन् र उनीहरूको यो सिर्जनालाई यहाँहरूले पनि अवलोकन गरिदिएर उनीहरूलाई बाँकी भविष्यको लागि थप कुराहरू सिक्नको लागि पनि यहाँहरूले समेत प्रेरणा दिनुहुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूको पनि यसमा सक्रिय योगदान रहेको छ र सिङ्गो विद्यालय परिवारले यसलाई सकेसम्म व्यवस्थित र राम्रो बनाउने प्रयत्न गरिरहेको छ र यहाँहरूका कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई स्कुलमा टेलिफोन मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसलाई पनि हामी लिएर आगामी दिनहरूमा योभन्दा पनि अझै स्तरीय खालको शैक्षिक सामग्रीहरू निर्माण गरेर प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। धन्यवाद।